आखिर को हुन् त गुण्डा नाइके चक्रे मिलन? किन उनको नाम सुन्ने बित्तिकै आतंकित छ समाज? किन उनको पक्राउलाई लिएर सुरक्षा क्षेत्रका अधिकारी नै चनाखो बन्छन्? र किन मिडियाका हेडलाइनहरू उनकै नामले भरिन्छन्? अनि चक्रे मिलनलाई एमालेकै प्रभावशाली नेताहरूको साथ अनि भरोसा केका लागि? चक्रे मिलन नाम अहिलेका टिनएजर्सहरूका लागि खासै डराउनु पर्ने नाम होइन, किनकि उनीहरूले चक्रे मिलन, दीपक मनाङ्गे, कुमार घैटे चरीहरूको गुण्डागर्दी आँखाले देख्न पाएनन्। तर उमेरले 30 नाघेकाहरूलाई यो नाम चिरपरिचित नाम हो। चक्रे मिलनको एरिया महाराजगञ्ज थियो, दीपक मनाङ्गेको ठमेल। यी दुई नाम गुण्डागर्दी क्षेत्रमा एक अर्काका दुश्मनी जस्तै थियो। यी दुईको ग्याङ आपसमा काटमार गर्थे, आफ्नो एरिया विस्तारमा जे पनि गर्न पछि पर्दैनथिए। लुटपाट, ठगठाग अनि असुली यिनीहरूको धन्दा थियो। यसैगरी मनज्ञ कमाई हुने भएपछि उनीहरूको ग्याङमा सदस्यहरू थपिँदै जान्थे। उनीहरूकै पृष्ठपोषणबाट कुमार घैटे, दिनेश अधिकारी, चरी, राजु गोर्खाली लगायतका सेकेन्ड लेयरका डनहरूको जन्म भयो। तर नेपालमा जति पनि गुण्डाहरूको जन्म भयो उनीहरूको मुहान चक्रे मिलन अनि दीपक मनाङ्गे नै थिए भनेर प्रहरीहरू बताउँछन्। अहिले चाहिँ चक्रे मिलनको कुरा गरौँ। चक्रे मिलनबारे थाहा पाउन 2 दशक पछाडि अर्थात् 2060 को दशकमा फर्किनुपर्छ। लाहुरे सैनिकका छोरा मिलन गुरुङ चक्रपथमा बस्थे। चक्रपथ क्षेत्र उनको एरिया भएकैले चक्रे मिलन उनको उपनाम बन्यो। महाराजगञ्जमा राजपरिवारलाई समेत प्रभावमा पारेका चक्रे मिलनले ठेक्कापट्टामा हस्तक्षेप बढाउन थाले। उनी 2046 पछि एमालेको राजनीतिमा लागे। त्यसपछि राजनीतिक आडमा आफ्नो समूहलाई सक्रिय बनाउन थाले। एमाले नेता प्रदीप नेपालको घरका सदस्य जस्तै बनेका उनले चक्रपथसँगै चाबहिल र गोङ्गबु क्षेत्र कब्जामा लिए। गोङ्गबु हुँदै उनी ठमेलमा साम्राज्य विस्तार गर्न चाहन्थे, तर त्यहाँ दीपक मनाङ्गे थिए। मनाङ्गेले गोङ्गबु बालाजुदेखि भित्र कसैलाई प्रवेश गर्न दिँदैनथिए। उनी ठमेलका एकमात्र डन थिए। साम्राज्य विस्तारकै क्रममा यी दुई कहिल्यै मिलन बिन्दुमा पुग्न सकेनन्। पूर्व डीआईजी केशव अधिकारी 2061 सालतिर जिल्ला प्रहरी कार्यालय ललितपुरको प्रमुख थिए। अनुभव सुनाउँदै उनी भन्छन्, चक्रे मिलनलाई कर्तव्य ज्यान कसुरमा मैले समातेको थिएँ। त्यति बेला सोधपुछ गर्दा दीपक मनाङ्गेसँग दुश्मनी बढ्दा हामी सधैँ गुन्डा भयौँ, सुध्रिन सकेनौँ, दीपक मनाङ्गे र मेरो बीचमा वार्ता गराइदिनु पर्यो भनेर अनुरोध गरेका थिए।
मैले सोद्धाखेरि लामो कुरा भयो। मलाई त त्यो बेला त उसको कुरा सुन्दा निकै सज्जन जस्तो लाग्थ्यो। हुन त प्रहरी हिरासतमा त अब सबै त्यस्तै हुन्छन् होइन, सज्जन बन्न खोज्छन् होइन प्रहरी हिरासतमा।
सज्जन बन्न खोज्छ
तर मैले धेरै कुराहरू सोधेँ अनि लास्टमा अब चक्रे मिलनजीलाई थाहा छ कि छैन है, उहाँलाई सम्झना छ कि छैन, उहाँले मलाई के भन्नुभयो भने मैले सोधेँ तपाईँको र राजीव गुरुङजीको बिचमा के हो यो भन्दाखेरि लामै गफ भएको थियो होइन, अहिले समयले सरी दीपक मनाङ्गे राजीव गुरुङको बिचमा के हो यो, तपाईँहरूको हात छिनाल्ने के के चाहिँ काण्डहरू पनि भए त्यो बेला भन्दा होइन सर उहाँको र मेरो पहिलेदेखि नै अब लामै उहाँसित मेरो कुरा भयो।
दीपक मनाङ्गे, राजीव गुरुङ।
लास्टमा अब चक्रे मिलनले चाहिँ के अरे सम्झिनुहुन्छ कि सम्झिनुहुन्न, उहाँले मलाई के भन्नुभयो भने हामी दुईजनाको चाहिँ नि मिलापत्र भएको राम्रो हजुर, नभए कुनै बेला न ऊ नरहला कि म नरहला होइन। यो कुरो मैले इनिसियली सुरुवात पनि गरेको थिएँ होइन, तर पछि मैले हनुमान ढोका उहाँलाई चाहिँ नि बुझाउनु पर्ने भएपछि त्यो कुरा अब के भयो त्यो मलाई चाहिँ नि थाहा भएन।
तर चक्रे मिलनले भने जस्तो कहिल्यै वार्ता हुन सकेन। बरु गुण्डागर्दीकै क्रममा क्षेत्र कब्जाको विषयमा ग्याङ फाइट हुँदा मनाङ्गेले महाराजगञ्जको एक होटलमा खुकुरीले चक्रे मिलनको हात काटिदिएका थिए। उपचारपछि उनको हात ठिक भयो। यही मुद्दाका कारण दीपक मनाङ्गेले अहिले दिल्ली बजार कारागारमा कैद भुक्तान गरिरहेका छन्। प्रहरीको त्यस बेलाका कमान्डरहरूका अनुसार चक्रे मिलनको समूहले चक्रपथ क्षेत्रमा हरेक सटरहरूमा हप्ता असुल्थे। ठेकेदार र व्यापारीहरूलाई धम्क्याउँदै लाखौं लाख असुल्थे।
हो अहिले चाहिँ नि यो ग्रुपले प्रत्यक्ष रूपले होइन हिजोको जस्तो चाहिँ नि गतिविधि चाहिँ नि भन्दा नि लुटपाट तर्साएर चाहिँ नि व्यक्तिसँग रकम असुल्ने होइन, यहाँ त सटरहरूको चाहिँ नि मोल हुन्थ्यो, सटरको चाहिँ नि तपाईँको प्राइस हुन्थ्यो भन्ने चाहिँ नि सुनिन्थ्यो त्यो बेला सटरहरूको। हेर्नुहोस् है, हो सटरहरूबाट चाहिँ नि व्यापारीबाट पैसा चाहिँ नि उठाउँथ्यो हेर्नुहोस् है।
तपाईँहरूको कार्यकाल हुँदाखेरि भनेको 60, 62, 65। 2065-66 सालतिर काठमाडौँमा गुण्डाहरूको सफाया अभियान चल्यो। एसएसपी रमेश खरेल र सर्वेन्द्र खनाल हुँदा गुण्डाहरूको भागाभाग भयो। चरी र घैँटे इन्काउन्टरमा मारिए। चरी मारिँदा एमाले जनहरूको रुवाबासी थियो, घैँटे मारिँदा काङ्ग्रेसीहरूको। धमाधम इन्काउन्टर हुन थालेपछि गुण्डागर्दीमा लागेकाहरू बिस्तारै राजनीतिमा सक्रिय बने। चक्रे मिलन पनि बिस्तारै राजनैतिक गतिविधिमा केन्द्रित बने। 2079को निर्वाचनमा त गोर्खामा एमालेबाट उम्मेद्वारका रूपमा सिफारिस नै भएका थिए। एमाले गोर्खा 2 को प्रतिनिधि सभा सांसद उम्मेद्वारमा मिलन गुरुङ चक्रे सहित 3 जनाको नाम सिफारिस गरेको थियो। चक्रे मिलन गोर्खाको सिरानचोक गाउँपालिका वडा नम्बर 5 छोप्राकका हुन्, अर्थात् सिधा अनुमान लगाउन सकिन्छ कि उनी एमालेको संरक्षणमा हुर्किरहेका व्यक्ति हुन्। राजनीतिमा हामफाले पनि एमाले उम्मेद्वारकै लागि सिफारिस गरे पनि उनले राजनीतिक गति चाहिँ लिन सकेनन् र फेरि गुण्डागर्दीको शैलीमा प्रस्तुत भएका उनलाई बिहिबार राति प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। गुण्डा नाइके हुँदै राजनीतितिर मोडिएका चक्रे मिलन फेरि गुण्डागर्दीमा उत्रिएका हुन् वा होइनन् भन्ने विषय भन्ने प्रहरीको अनुसन्धानपछि खुल्नेछ। तर यस्ता आपराधिक क्रियाकलापमा लाग्ने जो कोहीलाई कानुनी कारवाहीमा ल्याउने अभियान निरन्तर जारी राख्ने एसएसपी अधिकारीको भनाइ छ।
गुण्डागर्दीको नाममा होस् अथवा अरू कुनै पनि नाममा होस्, शान्ति भङ्ग गर्ने र नागरिकमा त्रासको वातावरण सिर्जना गर्ने, राति हिँडडुल गर्ने, छोरीबहिनीहरूलाई अप्ठ्यारो पार्ने यस्ता किसिमका गतिविधिहरू कुनै हालतमा पनि सह्य हुँदैनन्। यो शान्ति भङ्ग गर्ने खालका गतिविधिहरू हुन्। यसलाई निस्तेज गर्नको लागि यो हामीले निरन्तर निगरानी गरिरहेका थियौँ र यसलाई निस्तेज गर्नको लागि हिजो हामीहरूले काठमाडौँको 68वटा स्थानहरूमा, काठमाडौँभरि 68 स्थानमा, काठमाडौँ जिल्लाभरि हामीले स्विप अपरेसन चलाएका थियौँ र यो चलाउने क्रम जारी रहेकै अवस्थामा यो होटल साम्बालामा असाध्यै होहल्ला भइरहेको, अशान्ति भइरहेको र मध्यरातमा पनि त्यहाँ वरिपरि बस्ने मान्छेहरूलाई डर त्रास उत्पन्न भएको भन्ने किसिमको सूचना हाम्रो 100मा प्राप्त भएपछि त्यहाँ हामीले विशेष अपरेसन गऱ्यौँ र त्यो विशेष अपरेसन गर्दा त्यहाँ चाहिँ जुन यो महाराजगञ्जको एरियामा दिउँसो जुन एउटा हिजो भिडियो पनि बाहिर आएको थियो, बाटो अवरोध गरेर यो त्रास मचाउने काम गरिरहेको अवस्थामा थियो, त्यसका पनि केही समूहहरू त्यहाँ भेटिएको र यो काठमाडौँबाट हामीहरूले टोटलमा 104 जनालाई राति स्विप अपरेसनमा नियन्त्रणमा लिएको र उनीहरूमाथि अहिले हामीले छानबिन गरिरहेका छौँ, अनुसन्धान गरिरहेका छौँ र यस्तो अराजक गतिविधि गर्ने, अशान्ति मचाउने र कता कता कथित गुन्डाको रूपले परिचित हुन चाहने व्यक्तिहरूलाई हामीले नियन्त्रणमा लिएर स्क्रिनिङ गरिरहेको अवस्था छ र बाँकी अनुसन्धानको कार्य बाँकी नै छ, जारी नै छ। यो विगतका गतिविधिहरू, विगतमा गरेका अपराधहरू र समाजबाट हामीलाई प्राप्त भएका सूचनाहरूको आधारमा यिनीहरूको लिस्ट हामीसँग छ। हामीले क्लोजली अब्जर्भेसन गरिरहेछौँ र यस्तो अवाञ्छित गतिविधि गर्ने मान्छेहरूलाई देशको राजधानीमा हामी टाउको उठाएर हिँड्न दिँदैनौँ। कानुन बमोजिम हामीले यो अपरेसनलाई निरन्तर रूपमा जारी राख्छौँ र यस्ता मान्छेहरूलाई कानुनको दायरामा हामी ल्याउँछौँ। होइन, यसलाई यो दुईटा घटनालाई लिएर नै गुन्डाहरू अथवा जो कथित गुन्डाहरू भन्यौँ हामीले, त्यसको सक्रियता बढेको भन्न त मिल्दैन, किनभने सक्रियता देखिने बित्तिकै हामीले त्यसलाई निगरानीमा लिएर, नियन्त्रणमा लिएर कानुनी दायरामा ल्याइ नै हाल्छौँ। यो पछिल्लो जुन दुईटा उदाहरण भन्दै हुनुहुन्छ त्यो पनि हाम्रो तत्कालको एक्सन हो र यसलाई हामीले निरन्तर जारी राख्छौँ। नागरिक समाजमा हामी के अनुरोध गर्न चाहन्छौँ भने यदि त्यस्तो वरपर तपाईँहरूलाई धाक दिने, धम्की दिने, एउटा गैर कानुनी शक्तिको प्रयोग गरेर धम्की होस्, डर होस्, त्रास होस् सिर्जना गरेर कसैले पनि डर पैदा गरेको छ, अशान्ति मचाएको छ भने यथाशीघ्र यो हाम्रो अपरेसनमा यहाँहरू सबैलाई पनि संलग्न हुन हामी हार्दिक अनुरोध गर्दछौँ र यो हाम्रो अपरेसन यो निरन्तर जारी रहन्छ र यसलाई यस्ता तत्त्वहरूलाई यो देशको राजधानीमा हामी सलबलाउन दिँदैनौँ।
चक्रे मिलनका बारेमा पुनः गरमराएको यो समाजले आगामी कानुनी सजायका बारेमा सूक्ष्म रूपमा नियालिरहेको छ नै कि उनीमाथि कस्तो कारवाही हुनेछ।
मैले विक्रमजी, मैले हिजोको चाहिँ नि त्यो तपाईँले इङ्गित गर्नुभएको त्यो चक्रेको सम्बन्धमा हो होइन, मैले हिजो 2-3 दिन चाहिँ नि सामाजिक सञ्जालमा उसको गतिविधि देखेको म त छक्कै परेँ। हेर्नुहोस्, सडक चाहिँ नि कब्जा गरेको जस्तो भक्तपुरतिर जाँदाखेरि होइन, सडकै कब्जा गरेको जस्तो त्यो ग्रुपका चाहिँ नि केटाहरू चाहिँ नि हेर्नुहोस् त कस्तो कस्तो पृष्ठभूमिका चाहिँ नि होलान् तिनीहरू, राम्रोसँग छानबिन हुनुपर्छ। हेर्नुहोस्, अहिले जतिलाई समातेको छ विगतमा काठमाडौँ भ्याली लगायत अन्य ठाउँहरूमा उनीहरूको वतनहरूमा भएका घटनाहरूमा यी व्यक्तिहरूको चाहिँ नि संलग्नता थियो कि थिएन, सवारी साधनबाट त चाहिँ नि हतियारै चाहिँ नि बरामद भयो होइन।
खुकुरी बरामद भयो।
हो, यो चक्रे मिलनको चाहिँ नि टिम अहिले जुन समातियो नि ग्रुपमा 15-20 जना, 15-20वटा गाडी, 30-35 जनासँग चाहिँ नि विभिन्न जिल्लाहरूमा घुमेको त मैले नै सोसियल मिडियामा देख्थेँ। किन हो मैले देख्थेँ, किन त्यो चाहिँ नि के अरे उनीहरूलाई रोकेर पक्कै पनि उनीहरूको चाहिँ नि सवारी साधन चाहिँ नि सर्च चाहिँ नि गर्ने हो भने त्यो बेला जुनसुकै बेला पनि चाहिँ नि हतियारहरू बरामद हुन सक्थ्यो, जस्तो हिजो भयो होइन।
टिकटक, फेसबुक लगायतमा
हेर्नु त्यो के को लागि त्यो धारिलो हतियार भएका आत्मरक्षाको लागि चाहिँ नि होइन, त्यसरी व्यक्तिको पृष्ठभूमि चाहिँ नि हेरिन्छ।
आत्मरक्षाका लागि भन्दै थियो
आत्मरक्षाको लागि सिडिओले कसैलाई चाहिँ नि के अरे हतियारको लाइसेन्स दिँदा पनि उसको पृष्ठभूमि चाहिँ नि हेरिन्छ, पृष्ठभूमि हेरेर चाहिँ नि दिइन्छ। यिनीहरू त पहिलेदेखि नै अपराधको पृष्ठभूमिबाट आएको त हो नि होइन। मैले त चक्रे मिलनलाई त मैले ललितपुरको प्रहरी प्रमुख हुँदा होइन, एउटा चाहिँ तपाईँको धोबीघाटमा एउटा के अरे बोर्डिङ स्कुलको शिक्षिका चाहिँ नि को हत्या भएको थियो, त्यो हत्यामा चाहिँ नि उहाँको पनि चाहिँ नि आरोपीमा नाम थियो। मैले नै गिरफ्तार गरेर चाहिँ नि मेरो हिरासतमा चाहिँ नि केही समय मैले पनि राखेको उहाँलाई। त्यसपछि हनुमान ढोकामा पनि उसको चाहिँ नि केस रहेछ, त्यसपछि मैले अड्डासार गरेर हनुमान ढोका चाहिँ नि को प्रहरीलाई मैले जिम्मा लगाइदिएँ होइन।
भने।